उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू नमस्कार, ह्याप्पी क्रिसमस। यहाँ यो बडो उत्सव छ, मैले ह्याप्पी क्रिसमस पनि भने, तर आज हाम्रो देशमा कालो दिनका रूपमा यो दिन स्थापित भएको छ। तपाईँहरूले मलाई माननीय प्रतिनिधि सभा भनेर सम्बोधन गर्नुभएको छ, तर केही घन्टा अगाडि विद्या ओलीका कुकार्यले, संविधान विरोधी गतिविधिले आज प्रतिनिधि सभा विघटन गरिएको छ। यो संविधानको विपरीत छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपरीत छ र यसमा धर्मनिरपेक्षताको पनि यसलाई चाहिँ सिद्ध्याउने गरेर एउटा कुत्सित मनसायबाट गरिएको एउटा कु पनि हो भनेर भन्न सकिन्छ। त्यसैले यो उत्सव भनौँ कि कालो दिन भनौँ, म साँच्चै दोधारमा छु। तर मैले जे भए पनि साथीहरू, यो ह्याप्पी क्रिसमसको इभमा, पूर्व सन्ध्यामा खुसियालीमा हुनुहुन्छ। यहाँ यो अधिकार हामीले बडो त्यागपूर्ण आन्दोलनबाट प्राप्त गरेको, खास गरेर 10 वर्षको जनयुद्ध र त्यसले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिकताको सिद्धान्तलाई अवलम्बन गरेर मात्रै आज यो एकदम जलजल उज्यालोमा हामी यो ह्याप्पी क्रिसमस मनाउन पाएका छौँ। त्यो पूर्वका शासकले बडो सटिक ढङ्गले हाम्रो जिल्ला इन्चार्ज पार्टी केन्द्रीय सदस्य कमरेडले भन्नुभएको थियो, 42 सालतिर परेको थियो र त्यति बेला जनयुद्धमा लाग्ने कम्युनिस्टहरूलाई आतङ्ककारी घोषणा गरेर सङ्कटकाल कार्यान्वयन गरेर जुन ढङ्गले दमन गरिएको थियो, ठिक त्यो बेला यो धर्मावलम्बीहरूले आफ्नो आस्था विचारलाई चाहिँ प्रकट गर्न नपाउने दमनमा हुनुहुन्थ्यो, हामीलाई थाहा छ। त्यसैले धन्य धन्य हामी सँगसँगै लडाइँ लड्यौँ र कुलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता सहितको हामीले अन्तरिम संविधान हुँदै संविधान आउँदाखेरि सँगसँगै पाएको यो अधिकार हो। यो अधिकारमाथि खतराका बादल मडारिएका छन्। हामीले यो उत्सव मनाउँदै गर्दा सजगता पनि अपनाउँ र यसका विरुद्ध आउने जुनसुकै प्रकारका पश्चागामी सोच, चिन्तन र व्यवहार प्रकट होलान्, हामी फेरि एकचोटि साथसाथै लड्नेछौँ। म यो एकबद्धता पनि यहाँहरूसित जनाउँछु र यहाँहरूको एकबद्धता पनि मैले चाहन्छु, किनकि हामीले आज मात्रै यो कदमका विरुद्ध संसदमा हामीले अविश्वासको प्रस्ताव पनि दर्ता गरेका छौँ, तर त्योभन्दा अलिक पछि गएर चाहिँ संसद विघटन गरिएको छ। त्यसैले म औपचारिक हिसाबले विद्या ओलीका प्रकरणले हेर्ने हो भने त म अब तपाईँहरूको माननीय होइन, म तर तपाईँहरूको मनमा छु, म तपाईँहरूको माननीय हो र म भोलि पनि तपाईँहरूका साथले हुनेछु, मलाई पुरै विश्वास छ। र अब नेपाली धरतीमा, नेपाली आकाशमा जुन ढङ्गका काला बादल मडारिएका छन्, जनताका दसौँ हजारको बलिदान, लाखौँ करोडौँ जनताको त्याग, तपस्या, मेहनत, पसिना, साथ, सहयोग र समर्थनले प्राप्त गरेका अधिकारलाई खोज्ने र देशलाई फेरि हिन्दू राज्य र सामन्ती व्यवस्था स्थापना गर्ने कुत्सित जो एउटा चाल छ त्यसलाई चिनौँ, त्यसका विरुद्ध हामी लागौँ र हामी सबै लाग्दाखेरि जनताको तागतभन्दा ठुलो संसारमा कुनै तागत हुन्न। त्यसैले आजको यो क्रिसमसको बेला चाहिँ म सबैलाई त्यो ऊर्जा मिलोस्, हामीले प्राप्त गरेका अधिकारलाई हामीले रक्षा गर्नका निम्ति सजग बनौँ र हामी मिलेर अगाडि बढ्दा सफल हुनेछौँ। म हार्दिक शुभकामना दिन चाहन्छु र यसले हामी सबैलाई त्यही ऊर्जा दियोस्। यहाँहरूले देखिराख्नु भएको छ, कैयौँ देशका शासकहरू आफ्नो देशमा हिन्दूवादी बनेर चुनाव जित्ने, आफ्नो देशमा बहुसङ्ख्यक हुँदा हुँदै आफ्नो देशलाई हिन्दू राष्ट्र नबनाउने, हाम्रो देशलाई चाहिँ हिन्दू राष्ट्र हुन नेपाली जनताले विस्थापित गरिसकेको हिन्दू राज्य खडा गर्ने उद्देश्यबाट स्वार्थबाट यहाँका पश्चगमनकारी र प्रतिगामी कदममा साथ दिइराखेको हामीले अनुभूत गरेका छौँ। आज अहिले मात्रै म त थायी समितिको बैठकमा थिएँ, त्यो बैठकमा बस्दै बस्दै पनि त्यहाँ आजको कदम आफ्नो देशको निम्ति बडो फाइदाजनक भएको भनेर त्यहाँ प्रतिक्रिया दिएको न्युज पनि मैले पढेको थिएँ। त्यसैले हामी उत्सव मनाउँ, सजग बनाउँ, कान ठाडो पारौँ, चनाखोसित सुनौँ, एकदम चनाखो बनेर हेरौँ र हाम्रा पाइलालाई बडो कदम मिलाएर अगाडि बढौँ म अपिल गर्न चाहन्छु। र मलाई के लाग्छ भने प्रतिक्रियावादीहरूले गुमेको सत्ता प्राप्ति गर्ने सपना देख्छन्, अँध्यारो कोठामा बसेर षड्यन्त्र गर्छन्, तर नेपाली जनताको चेतना, नेपाली जनताका सर्वोत्तम छोराछोरीले गरेको बलिदान र करोडौँ जनताको साथ, सहयोग र समर्थनका अगाडि प्रतिक्रियावादीका कुनै पनि षड्यन्त्र सफल हुने छैनन्। यो चाहिँ हाम्रो इतिहासले पनि पुष्टि गरेको छ। तैपनि हामी चनाखो हुनुपर्छ, आफ्नो आफ्नो कुटुरो बैलो पार्नुपर्छ, चोरलाई दोष दिनुहुन्न भन्छन्, हामी त्यस्तै भयौँ। यदि अहिले हाम्रो पार्टीको सरकार हो, तपाईँहरूको अभिमतले हामी धन्य 2/3 पुगेका थियौँ। अनि यदि हामीले यो अधिकार, हामीले पाएको अवसरलाई देश जनताको हितमा अगाडि बढाउन नचाहेर सत्ता लिप्सा मात्रै कुरा सोचेको भए पार्टीका चाहे सचिवालय होस्, चाहे थायी होस्, केन्द्रीय समिति होस्, प्रतिनिधि सभा, राष्ट्रिय सभा, सबै ठाउँ बहुमत छ। तर हामीले बहुमत भनेर हामीले त्यो बहुमतको अभ्यास गर्न हामीले खोजेनौँ। हामीले भर्खरै 1.5-2 वर्ष भएछ पार्टी एकता गरेको, त्यो एकीकरणको काम अझै सकिएको छैन, त्यसलाई हामीले सुदृढ गर्नुपर्छ। जनताले एउटा ठुलो आशा भरोसाबाट आफ्नो अभिमत दिएका हुन्, त्यो जनमतको हामीले बडो कदर गर्नुपर्छ र हामीले समाजवाद उन्मुख बाटोतिर अगाडि बढ्ने संविधानले पनि हाम्रो आफ्नो पार्टीले पनि गरेको घोषणा हो, जो निर्दिष्ट गरेको बाटो, त्यता जानका निम्ति हामी अझै एकीकृत र सुदृढ भएर जानुपर्छ र हामीले राष्ट्रको एउटा सुदृढ राष्ट्रिय एकता निर्माण गर्नुपर्छ र जनतालाई साथमा लिएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यद्वारा हामीले हाम्रा कुनै पनि तिनी हाम्रा ऊर्जाहरूलाई, हाम्रा हतियारलाई प्रयोग गरेनौँ। तर आज पार्टीभित्र एकदमै अल्पमतमा परेको एउटा गुटले आज सरकारको पावरको दुरुपयोग गरेर, तपाईँहरूले विद्या ओली भन्दा अहिले यसो कसले क्वेसन उठाउन थियो, राष्ट्रपतिलाई संविधानको संरक्षक भनिन्छ। आज संविधान विपरीत गरिएको ओलीले सिफारिस गरेको प्रतिगामी कदमलाई जुन ढङ्गले 7 दिन र 2 दिन पनि नकुरिकन संविधान विज्ञ, कानुन विज्ञ, राजनीतिक विश्लेषणहरूको राय सुझाव लिएर आवश्यक निर्णय गर्नुपर्ने बेलामा मिनेट पनि नकुरिकन जुन सिफारिसलाई उनले अनुमोदन गरिन्, मैले त्यसैलाई विद्या ओली भनेको। त्यसैले यो एक ढङ्गले कुकृत्य हो। अहिले हामीले थायी समितिमा त्यही प्रस्ताव पास गरेर आएका छौँ। त्यसैले यसका विरुद्ध हामी सबै लागौँ, सबै देशभक्त लागौँ, सबै सङ्घीयतावादी लागौँ, सबै गणतन्त्रवादी लागौँ, सबै धर्मनिरपेक्षतावादी लागौँ र सबै समावेशिता चाहने शक्ति लागौँ। किनकि यो एक अर्कोमा अन्तर सम्बन्धित छ, एउटाबाट अर्को अलग हुन सक्दिनँ। चाहे धर्मनिरपेक्षता होस्, चाहे समानुपातिक समावेशिता होस्, चाहे सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यी एउटै हातका 5 औँला जस्ता हुन्। यसलाई चाहिँ हामीले एउटा माथि प्रहार हुँदा अर्कोलाई दुख्छ, अर्को माथि प्रहार गर्दा अर्कोलाई प्रभाव पार्छ। हामी त्यो स्थितिबाट गुज्रेको बेला प्रतिगमनका विरुद्ध एकजुट हौँ, संविधानको रक्षा गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न, धर्मनिरपेक्षता र समानुपातिक समावेशिताको रक्षा गर्नका निम्ति लागौँ भन्ने मैले अपिल गर्दै फेरि पनि तपाईँहरूको व्यक्तिगत जीवन, सामाजिक जीवन, पारिवारिक जीवन र अहिले राष्ट्रमा आएको सङ्कटलाई सामना गर्नका निम्ति मैले सबैलाई एकताबद्ध हुन, शान्ति र प्रगतिको कामना गर्दै फेरि ह्याप्पी क्रिसमस भन्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। हाम्रो पार्टी सधैँ तपाईँहरूका साथमा छ। म ऐक्यबद्धता पनि जनाउँदै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।